Hello friends, welcome back again on my channel. यसमा सुमन तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो च्यानल सिभिल इन्जिनियर प्रोडक्ट। तपाईँहरूको सामु म फेरि पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु, जुन चाहिँ एन्टी डेरिभेटिभको मोस्ट इम्पोर्टेन्ट छ है त। यो चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है त। इन्टिग्रेसन बाई पार्ट, योबाट चाहिँ इक्जाममा प्रायः 11 12मा होस् या सिटिभिटीको डिप्लोमाको कोर्सेसमा होस्, प्रायः सधैँ आएको हुन्छ है त। यहाँबाट चाहिँ क्वेसन एउटा न एउटा सधैँ आइरहेको हुन्छ, जुन चाहिँ इन्टिग्रेसन बाई पार्ट्सबाट, जुन चाहिँ आज हामी गर्न गइरहेछौँ है त। है, यसमा हाम्रो इन्टिग्रेसन बाई पार्टको गर्ने फर्मुलाहरू छ नि त। फर्मुलाहरूको आधारमा नै हामीले यसलाई भन्छ, फर्मुला बेस हुन्छ, फर्मुला बाहेक अरू केही पनि हुन्न भन्छ है त। योबाट I hope हाम्रो चाहिँ यो चाहिँ diploma in civil engineering first सेमिस्टरको applied mathematics फर्स्टबाट हामीले गर्दै गएका छौँ है। योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँले हेर्दै आउनुभएको छ भने आशा गर्छु। यदि कुनै च्यानलमा नयाँ हुन्छ भने उहाँहरूले च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नु होला है त, किनभने यहाँबाट एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू आउँछ, एउटा मिस नगर्नु होला भन्न चाहेँ। भन्दै अब हाम्रो कन्टेन्टतर्फ लागौँ है त। इन्टिग्रेसन बाई पार्ट्स है त। अनि हाम्रो जुन इन्टिग्रेसन पार्ट्सलाई चाहिँ हामीले कुनबाट पाउँछौँ त, हाम्रो जुन चाहिँ डेरिभेटिभ गर्दाखेरि हामीले chain rule, product rule, sum rule, difference rule थियो नि, त्यसको हामीले प्रोडक्ट रुल भनेको थियो नि, प्रोडक्ट फर्मुला भन्छ। प्रोडक्ट फर्मुला चाहिँ हामीले के भन्थ्यो, युभी मान्थ्यो नि, युभी बाई डिएक्स, डेरिभेटिभको प्रोडक्ट फर्मुला, डेरिभेटिभ अफ युभीको डिएक्समा गऱ्यो भने के हुन्छ त, यो भी डियु बाई डिएक्स अनि भी डियु बाई डिभिएक्स यस्तो गरिन्थ्यो होइन। यस्तै पहिले यो भी डियु बाई डिएक्स राख्यौँ हो, यो you डिभी बाई डिएक्स गरेर पनि प्लस गर्ने, U dv by dx plus V dv by dx योबाट गरिन्छ होइन। अब योबाट हामीले यसरी गरिन्छ भनेपछि अब यसलाई चाहिँ हामीले कसरी त अब इन्टिग्रेसन पार्टको इन्टिग्रेसनको फर्मुला कसरी बनाउने त भन्दाखेरि इन्टिग्रेसन्स गर्नु भनेको एन्टी डेरिभेटिभ गर्नु हो नि त, डेरिभेटिभको उल्टो। भनेपछि यसलाई के गर्दै इन्टिग्रेटिङ बोथ साइड गरिदिउँ होइन त। फर्मुला मात्रै पहिले फर्मुला कसरी बनाउने भनेर सिकाइदिएँ मैले। फर्मुला डाइरेक्ट फर्मुला याद गर्दा पनि हुन्छ, कसरी आएको भने त्यो बुझाउनुलाई मात्रै है। Integrating both sides WR2 dx, डिएक्सको रेसमा दुई तिन साइड नै एन्टी डेरिभेटिभ गरिदिउँ भन्यो। अब एन्टी डेरिभेटिभ भनेको यो युभीलाई एन्टी डेरिभेटिभ गर्ने हो नि त, यसको एन्टी डेरिभेटिभ डिएक्सको टर्ममा डेरिभेटिभ गर्ने हो। भनेपछि के हुन्छ त भन्दाखेरि है त, यसमा भनेको यसलाई नै यो टर्मलाई नै के हुन्छ त, पहिले भीको टर्म अगाडि लेख्यौँ है, भी डियु बाई डिएक्स इन्टिग्रेसन के को डिएक्सको रेस्पेक्टमा गऱ्यो नि त, त्यो डिएक्स लेखेको हो, अनि प्लस के छ त भी डियु बाई डिएक्स, यति हुन्छ इन्टिग्रेसन साइन लगाइदिएपछि। अब के हुन्छ त यो टर्म है डिएक्स डिएक्स काटेपछि यहाँबाट के हुन्छ त है U V V du by dx is equal to के हुन्छ हामीले यसमा यु यसलाई युभी मात्रै लेख्छ, अनि त्यसपछि माइनस गर्ने हो है, माइनस गरेपछि भी डियु बाई डिएक्स गरेर यसलाई इक्वेसन 1 यसरी सब्सटिट्युट गरेर यति मात्रै के भन्दा यति गरिन्छ। त्यसपछि अब के गर्नु त भन्दाखेरि सब्सटिट्युट गर्ने के भन्छ du by dx is equal to u मानिन्छ भने भनेपछि dv by dx is equal to के मान्ने हामीले यसलाई भी, अर्थात् यसलाई जिएक्स फङ्सनमा जिएक्स र यसलाई एफएक्स फङ्सनको टर्ममा एफएक्स मानिन्छ। भनेपछि अब यो एफएक्स भन्ने टर्म यसमा सब्सटिट्युट गरौँ। यो सब्सटिट्युट गरिसकेपछि हाम्रो के आउँछ त युभी is equal to के आउँछ, युभीको इन्टिग्रेसन गर्दाखेरि एफ जी एफ एक्स कस्तो एफएक्स इन्टु यो युभी भनेको छ एफएक्स, यो भी जिएक्स हो नि त, FX into GX is equal to यस्तो गऱ्यो हो। अब जहाँ जहाँ यहाँ भित्रको टर्म थियो नि यो टर्ममा लगेर त हालिदिने हो, यो टर्ममा लगेर हालिदिँदाखेरि के हो त यो इन्टिग्रेसन्स अफ जिएक्स अनि डेरिभेटिभ अफ एफएक्स गरिन्छ है त। यसो गरेपछि यस्तो इन्टिग्रेसन पार्ट बाई फर्मुला यो हुन्छ। इन्टिग्रेसन पार्ट बाई फर्मुला युभीको टर्ममा हाम्रो फर्मुला के हो त भन्दाखेरि यो is equal to के लेखिन्छ त, पहिले यो युको अगाडिको यो यु छ नि, यो युलाई बाहिर लेख्ने, बुझ्नु भएन, तलतिर गरौँ न त। इन्टिग्रेसन बाई पार्टको फर्मुला भनेको युभीको टर्ममा इन्टिग्रेसन गर्दाखेरि यसको टर्म भनेको पहिले युको पालो अगाडि इन्टिग्रेसनको अगाडि, त्यसपछि भी डिएक्स भीलाई डेरिभेटिभ गर्ने, अनि त्यसपछि फेरि माइनस गर्ने है त, माइनस गरेपछि फेरि ब्राकेट दिने हो, अनि इन्टिग्रेसन अफ इन्टिग्रेसन इन ए यता इन्टिग्रेसन गर्ने, फेरि इन्टिग्रेसन माइनस इन्टिग्रेसन, अनि त्यसपछि du by dx derivative of यो युको चाहिँ डेरिभेटिभ गर्ने यहाँनिर फर्मुला सधैँ है त्यो फर्मुला नै, अनि इन्टिग्रेसन अफ भी डिएक्स डिएक्सको इन्टिग्रेसन गर्ने अनि ब्राकेट क्लोज डिएक्स।
यो फर्मुला, यसलाई चाहिँ इन्टिग्रेसन बाई पार्टको फर्मुला भनिन्छ। के भयो त फर्मुला, एकचोटि फेरि यहाँनिर रिकल गरौँ। युभीको इन्टिग्रेसन गर्दाखेरि है के हुन्छ त भन्दाखेरि पहिले यु लेख्ने हो, you term लेख्ने, अनि भीको इन्टिग्रेसन गर्ने डिएक्सको टर्ममा, अनि माइनस गर्ने, फेरि इन्टिग्रेसनमा ब्र्याकेट दिने। पहिले अघि यो you term छ नि, यु टर्मलाई चाहिँ के गर्ने त फेरि यु टर्मको डेरिभेटिभ गर्ने, डियु बाई डिएक्स, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, अनि इन्टिग्रेसन साइन फेरि भीलाई फेरि इन्टिग्रेसन गर्ने, अनि यसरी क्लोज गरिदिने है त। यति नै, यति फर्मुला जुन छ नि यो चाहिँ हाम्रो यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यसलाई नै हामी इन्टिग्रेसन बाई पार्टको फर्मुला भन्छौँ है त। अब इन्टिग्रेसन पार्टको टर्ममा अब हामीलाई त्यो दिएको हुन्छ नि त, फङ्सनमा दिएको छ यहाँ साइन फङ्सन पनि, अल्जेब्रिक फङ्सन, एक्सपोनेन्सियल फङ्सन, जुनै फङ्सन पनि दिइसकेको हुन्छ है अब क्वेसनमा। अब त्यसमा कुनलाई यु मान्ने कुनलाई भी मान्ने त्यो फङ्सन दिएको फङ्सनलाई है, कुनलाई यु मान्ने कुनलाई भी मान्ने त्यो त थाहा छैन नि त। त्यसको लागि हामीसँग एउटा फर्मुला छ, एउटा रुल छ कि त। त्यसमा भनेको लागि ILATE, islets भन्ने रुल छ है। यो रुलको आधारमा हामीलाई भन्छ यो जुनमा जुन लेटर फर्स्ट छ नि त्यही मानिन्छ। यो फर्स्टको भनेको इन्भर्स फङ्सन्स, यो एल भनेको लगरिथमिक फङ्सन, ए भनेको अल्जेब्रिक फङ्सन, टी भनेको ट्रिगोनोमेट्रिक फङ्सन, ई भनेको एक्सपोनेन्सियल फङ्सन्स। पहिले यहाँ के छ, I start भएको छ नि, इन्भर्स फङ्सन छ भने पहिले इन्भर्स फङ्सनकोलाई यु मानिन्छ, अनि त्यसपछि दोस्रोलाई चाहिँ भी मानिन्छ। त्यस्तै यहाँ यसको बारेमा म लेखेको छु, यहाँबाट हेरौँ है त। के भन्छ त, the functions u and v, the first u and second चाहिँ भी मान्ने हो नि त हामीले, फर्स्टलाई यु अनि सेकेन्डलाई भी मानेको भर्खरै are choose from the words, choose गऱ्यौँ तलको वर्डबाट, ILAT islets भन्ने वर्डबाट चुज गर्ने, यो वर्डबाट है त। So we can choose the first u which comes in the words islets, आइलेट्समा जुन पहिले आउँछ त्यसलाईबाट यु मान्ने भने है। त्यसपछि दोस्रोलाई चाहिँ भी मानिसकिन्छ। अनि यसमा हेर्नु त आई भनेको चाहिँ यहाँको आईले के रिप्रेजेन्ट गर्दो रहेछ, inverse circular function. Inverse circular function जस्तै यो sine inverse x, cos inverse x, tan inverse x, etc जस्तो अरू भ्यालुहरू जति सबै हुन्छ, कट इन्भर्स, त्यो सबै इन्भर्स भएको यस्तोलाई चाहिँ इन्भर्स फङ्सन हो। यस्तो टर्म त्यो आएको छ भने त्यसमा डाइरेक्ट सुरुमै के भन्छ यस्तो sine inverse x, cos inverse x यस्तो छ भने त्यसलाई हामीले के मान्नु त यु मानिहाल्नुपर्ने भयो है त, बुझ्नुभयो। अनि दुईवटा टर्म हुन्छ, दोस्रोलाई चाहिँ के मानिन्छ त हामीले भी मानिन्छ है, सजिलै। त्यसपछि अब एल छ त्यहाँ, अब लगरिथमिक फङ्सन छ भने है त त्यसलाई यु माने, यो एक्सपोनेन्सियल र लगरिथमिक छ भन्दा दुइटालाई पहिलालाई एक्सपोनेन्सियललाई यु अनि त्यस इन्भर्सलाई यु अनि लगरिथमिकलाई भी मान्दा भइहाल्यो। तर अब त्यो योमा एउटा टर्म छ भने के एल भनेको लगरिथमिक फङ्सन भनेको त्यसमा log x, log 2x, log x plus 1 etc यस्तो जति पनि हुन्छ नि त्यसलाई लग फङ्सन भन्छ। अनि अर्को छ अल्जेब्रिक फङ्सन्स। अल्जेब्रिक फङ्सन भनेको के त यो एक्सको टर्ममा भएको के x x x square 3 x minus 1 ax plus b etc यस्तो जति पनि हुनसक्छ। अनि टीले के रिप्रेजेन्ट गर्छ भन्दा ट्रिगोनोमेट्रिक फङ्सन्सलाई रिप्रेजेन्ट गर्छ, जस्तै sine x, cos x, tan x, cot x जे जे हुन्छ सबै ट्रिगोनोमेट्रिक फङ्सनलाई यसले रिप्रेजेन्ट गर्छ टीले। अनि ई भनेको एक्सपोनेन्सियल फङ्सन, ईको पावर एक्स, ईको पावर एएक्स, ईको power ax plus b etc, यो चाहिँ एक्सपोनेन्सियल फङ्सन हो नि त। यो फङ्सनहरू यस्तो आयो भने चाहिँ हामीले के गर्छौँ त्यसकोमा गएर चाहिँ एक्सपोनेन्सियल टर्म आएको छ नि त्यसलाई चाहिँ सधैँ भी माने पनि भयो, यसलाई यु माने पनि भयो त, बुझ्नुभयो। हामीसँग प्रायः चाहिँ एक्सपोनेन्सियल फङ्सन र के के कम्बाइन भएर आउँछ, एक्सपोनेन्सियल फङ्सन्स, अल्जेब्रिक फङ्सन अथवा एक्सपोनेन्सियल फङ्सन, ट्रिगोनोमेट्रिक फङ्सन्स यस्तो कम्बाइन भएर यो तिनवटा चाहिँ कम्बाइन भएर अनि त्यो लगरिथमिक फङ्सन यिनीहरू कम्बाइन भएर आइरहेको हुन्छ। अब एक्सपोनेन्सियल फङ्सन र लगरिथमिक फङ्सन आयो भने कसलाई यु मान्ने त, भनेपछि एक्सपोनेन्सियललाई भी मान्ने, यो पहिले यु भनेको फर्स्ट मान्ने भनेको लगरिथमिक फङ्सनलाई यु मानिन्छ होइन। त्यही अनुसार अब हिसाबहरू गरौँ, हिसाबहरू गरेपछि क्लियर भइहाल्छ। जुन चाहिँ हिसाबहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ त, इक्जाममा सोध्ने मात्रै क्वेसनहरू छ है त, अरू क्वेसनहरू मैले लिएको छुइनँ भन्न चाहेँ त। कन्सेप्ट पनि यिनीहरूबाट दिन्छु है, अनि त्यसपछि यस्तो क्वेसनहरू जुन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने चाहिँ पक्का छु है त म। भनेपछि क्वेसनमा के छ त, सम इम्पोर्टेन्ट प्र्याक्टिस क्वेसन्स है त। इन्ट्रिगेटको क्वेसनमा चाहिँ इन्ट्रिगेट भनेर दिन्छ, इन्ट्रिगेट क्वेसनमा क्वेसनले यस्तो दिन्छ कि इन्ट्रिगेट भने चाहिँ यसरी क्वेसन दिन्छ है त इक्जाममा। यो 4 मार्क्सको 6 मार्क्सको क्वेसन है त, ए 4 मार्क्सको 6 मार्क्सको क्वेसन त आउँदैन नि त है हामीसँग। भनेपछि के त हामीसँग यहाँ हेरौँ के छ त, फङ्सन दुईवटा छ नि, एक्स लग एक्स। हेर्नु त यो हाम्रो आइलेटको रुलमा हेरौँ त ILATE भनेपछि यो आई भनेको इन्भर्स सर्कुलर फङ्सन, एल भनेको लगरिथमिक फङ्सन्स, ए भनेको एक्सपोनेन्सियल फङ्सन्स, ए अल्जेब्रिक फङ्सन, अल्जेब्रिक फङ्सन भनेको यो एक्स हो नि त। अनि लगरिथमिक फङ्सन भनेको लगलाई, लग यो लगलाई चाहिँ के हो त हामीले के मान्नु पऱ्यो त, यसलाई चाहिँ यु मान्नु पऱ्यो नि त। सोलुसन अब लेखिदिउँ, here First u is equal to log x and v is equal to x, यो हो। अब यसको डेरिभेटिभ इन्टिग्रेसन गरौँ भनेपछि के भयो त, फर्मुला नि त u v is equal to हाम्रो फर्मुला के थियो अरे, पहिले युलाई अगाडि अनि v dx minus integration derivative अब du by dx अनि integration v dx bracket close हो, ब्राकेट क्लोज अनि यो इन्टिग्रेसन साइन हो अनि फेरि dx यसरी गर्ने हो। अब यो अनुसार गर्दाखेरि यसले यही फर्मुलामा पुट गरौँ हामीले भनेपछि अब यु भनेको के यस्तो आयो त हाम्रो log x आयो नि, log यति बराबर I मानेर गरौँ है, यो फङ्सन बराबर I मानेर गर्नुपर्छ है, I मानेर गरेर log x अनि v भनेको हामीसँग के हो त x dx हो, v भनेको हामीसँग x छ नि त, x dx यसरी गर्नु होला है। अनि माइनस इन्टिग्रेसनको फर्मुला अनि डेरिभेटिभ यसो ब्राकेटमा डेरिभेटिभ गर्ने हो नि त, केलाई डेरिभेटिभ गर्ने त भन्दाखेरि यो डियुलाई हो नि त, डियु भनेको त के छ log x नि त, यु भनेको त के त d log x by के को रेसियोमा डिएक्सको रेस्पेक्टमा अनि इन्टिग्रेसन भी भनेको x dx अनि थोर ब्राकेटमा dx। कुनै स्टेप नछुटाउनु होला है, एकदम तपाईँहरूलाई सजिलो तरिकाले बुझाइदिन्छु। I is equal to गर्दै जाने, log x log x नै हो, एक्सको डेरिभेटिभ इन्टिग्रेसन के हुन्थ्यो त एक्स स्क्वायर हुन्थ्यो नि, इन्टिग्रेसन गर्दाखेरि पावर एक जोडिने हो, यसको पावर अहिले केही छैन भने एक त छ नि त, अनि त्यस्तो डिभाइड गर्ने इन्टु एक्स स्क्वायर, यसमा जे जोड्यो तल पनि त्यसले हुन्छ नि डिभाइड गर्छ, जति जोडिन्छ त्यतिले नै टू नै हुन्छ नि, वानमा वान जोडे टू हुन्छ नि, यस्तो एक्सको पावर वान छ नि, वानमा वान जोडेपछि के टू भयो, अनि जुन छ पावर तल वान प्लस वान तल पनि त्यही गर्ने हो, त्यही भएर टू भयो है जोड्दा, बुझ्नुभयो नि। अब माइनस यो इन्टिग्रेसन साइन log एक्सको डेरिभेटिभ के हो त वान बाई एक्स हो नि, log एक्सको डेरिभेटिभ हो, इन्टु अब इन्टिग्रेसन अब एक्सको के हो त एक्स स्क्वायर बाई टू हो, अनि इन्टिग्रेसन फेरि यो डिएक्सको साइन यहाँ आयो, इन्टिग्रेसनको साइन आएछ। अब यहाँ हेर्दा यहाँनिर एक्स छ, यहाँ एक्स छ भनेपछि मल्टिप्लाई गर्नु काट्नु पाइयो नि त, यहाँनिर काटेपछि एक्स मात्रै बाँकी रह्यो। अब के भयो त बुझ्नुभयो नि तपाईँले है, बुझ्नुभयो भने मलाई आशा गर्दछु होइन। एक्स स्क्वायर बाई टू यस्तो मतलब यो भनेको एक्स स्क्वायर भनेको दुईवटा एक्स माथि छ अनि तल एउटा एक्सले मल्टिप्लाई गर्दाखेरि एउटा एक्स त काट्यो नि त, अब बाँकी के रह्यो त यहाँ भनेको एक्स बाई टू डिएक्स मात्रै बाँकी। अब यो वान यो टू भनेको त के त कन्सटेन्ट टर्म हो नि त, माथि वान छ भने त्यो कन्सटेन्ट टर्मको डेरिभेटिभ इन्टिग्रेसन केही हुँदैन, भनेपछि के लेख्यो त log x into x square by two, त्यो चाहिँ नआउने टर्म चाहिँ बाहिर ल्याइदिउँ इन्टिग्रेसनको बाहिर, अनि एक्स बाई डिएक्स भयो नि त, यो यति त भयो होइन। यो वान बाई टू चाहिँ बाहिर आयो, कन्सटेन्ट टर्म बाहिर आइसकेपछि त, अनि यो भनेको log x x square by two minus one by two। अब एक्सको इन्टिग्रेसन भनेको के हो त एक्स स्क्वायर बाई टू हो नि त हो, एक्स स्क्वायर बाई टू आयो, अनि यो इन्फिनाइट भयो त कन्सटेन्ट टर्म सी पनि आउँछ नि त हो। अनि भएपछि भेल्यु आयो हाम्रो के त log x, अनि यहाँ x square by two minus x square by four plus c आयो नि त। अब फोर प्लस सी आयो भने यहाँ दुइटामा हेर्नु त x square by two x square by two त कमन छ नि त, ल्याइदिउँ x square by two common आयो, बाँकी के हुन्छ त यहाँ भनेको log x minus यहाँ भनेको के बाँकी रह्यो अब वान बाई टू प्लस सी। हाम्रो इन्टिग्रेसनको यो I is equal to लेख्दै पनि भयो, इन्टिग्रेसन बाई पार्टमा चाहिँ यसरी लेखिन्छ। यदि सोल्युसन हेर्नु त सिम्पल नै आउँछ नि, केही रहेनछ हेर्नु त, यो दुईवटा कमन लिएर यति राख्यो भने कमन नलिकन लेख्दा पनि भयो। यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड सोल्युसन एन्सर रहेछ हो। सिम्पल गऱ्यो नि त हामीले। अब यस्तो क्वेसनहरू जति पनि छ सबै गरौँ न, के छ र है। अर्को क्वेसन हेर्न सक्नुहुन्छ यहाँनिर के छ त, अर्को क्वेसनमा जति गरेको त्यति प्र्याक्टिसको बुझ्दै जानुहुन्छ है। त्यो तपाईँले पनि प्र्याक्टिस गर्नु होला यो क्वेसनहरू, इक्जाममा आउने क्वेसन है त, सोल्युसन भनेर लेखेको थिएँ नि त। हेर्नु त एक्स कस एक्स डिएक्स है त, यो एउटा यु भी भनौँ ILATE भनेको इन्भर्स फङ्सन्स हो, लगरिदमिक फङ्सन, अल्जेब्रिक फङ्सन अनि मात्रै ट्रिगोनोमेट्रिक फङ्सन आउँछ नि त। पहिले ए आएपछि यहाँ अल्जेब्रिक फङ्सन एक्स छैछ, यो भनेको यु, अनि दोस्रो भनेको ट्रिगोनोमेट्रिक फङ्सन ए भी भइहाल्यो। भनेपछि हेरौँ, here first function u is equal to x and v is equal to cos x, यति लेख्दा भयो है त। सेकेन्ड फङ्सन भनेर पनि लेख्दा हुन्छ, यति लेख्दा पनि हुन्छ। अब सोल्युसन गरौँ, फर्मुला छ नि हाम्रो, यसरी फर्मुला लेख्दै गर्नु भने तपाईँलाई याद हुन्छ है। युभीको इन्टिग्रेसन भनेको यु V dx minus integration derivative of u by dx integration v dx को dx bracket close, यति हो। यसरी फर्मुला लेख्नु भने याद हुन्छ भनेर मैले गरिदिएको। अब यहाँबाट स्टार्ट गरिदिउँ है त। I is equal to integration I is equal to गर्ने है त। I is equal to यहाँनिर लेख्दा पनि भयो, यो एक्स कस एक्स डिएक्स यसको गरेर लेख्दा भयो नि त। अब I is equal to हाम्रो के भयो त भन्दाखेरि पहिले युलाई अगाडि हो नि त, यो फर्मुला इन्टिग्रेसनको अगाडि युलाई एक्स अनि भीको इन्टिग्रेसन गर्ने, भी भनेको कस एक्स छ, कस एक्स डिएक्स, अब इन्टिग्रेसन माइनस अब एक्सको चाहिँ यो युको चाहिँ के त डेरिभेटिभ गर्ने त, यो यु भनेको एक्स छ, डेरिभेटिभ गर्नु भनेको के हो डिएक्स बाई डिएक्स अनि इन्टिग्रेसन अफ भीको भी भनेको कस एक्स डिएक्स अनि होलमै डिएक्सको साइन लेखिदिने, यति त हो होइन। सिम्पली भइरहेको छ नि होइन, त्यस्तो गाह्रो त केही छैन, तपाईँहरू लागेको छैन पनि भन्ने आशा गर्छु। अनि I is equal to एक्सको एक्स कस एक्सको डेरिभेटिभ भनेको के हो त, यो इन्टिग्रेसन भनेको साइन एक्स हो नि, साइन एक्स कस एक्सको इन्टिग्रेसन भनेको साइन एक्स हो नि, साइन एक्स, ठिक छ। साइन एक्स यो यहाँ इन्टु है साइन एक्स लेख्दै, यहाँ अहिले बुझ्नु भयो भने तलतिर लेखिदिएँ नि त मैले। कस एक्सको I is equal to x cos एक्सको भनेको साइन एक्स माइनस अब यहाँ इन्टिग्रेसन साइन छ, अब डिएक्स बाई डिएक्स भनेको डेरिभेटिभ एक्सको डेरिभेटिभ भनेको के हो त 1 हो नि त, केही छैन भने 1, अनि त कस एक्सको भनेको साइन एक्स डिएक्स, यो डिएक्स चाहिँ फेरि आयो, यो ब्राकेट हटिसकेपछि होइन, आइसकेपछि अब तलतिर यहाँनिर एक स्टेप जाउँ, I is equal to x sine x minus अब के हो त यहाँनिर साइन एक्सको डेरिभेटिभ गर्नुभयो नि त, वानले यसलाई मल्टिप्लाई गरेपछि त 1 साइन एक्स नै हुन्छ, 1 इन्टु साइन एक्स भनेको साइन एक्स, साइन एक्सको यो सेम त साह्रो एक्स साइन एक्स माइनस यो के हो त साइन एक्सको डेरिभेटिभ भनेको के हो त माइनस यो इन्टिग्रेसन भनेको माइनस कस एक्स हो नि त प्लस सी, किनभने कस एक्सको चाहिँ इन्टिग्रेसन भनेको साइन एक्स हुन्थ्यो होइन, डेरिभेटिभमा गऱ्यो भने साइन एक्स कस एक्सको माइनस साइन एक्स हुन्थ्यो भने अब यहाँ चाहिँ उल्टो हुन्छ भन्छ नि त, त्यसपछि कस एक्सको माइनस साइन एक्स हुन्छ, साइन एक्सको चाहिँ माइनस कस एक्स हुन्छ, यहाँ त्यही त हो, केही त छैन। अब भएपछि माइनस माइनस खोलिदिउँ, प्लस भयो होइन, I is equal to x sine x minus minus plus cos x plus c हो। एन्सर त सजिलै आउँदो रहेछ त होइन, के यसरी there four लेखिदिउँ I is equal to x sine x plus cos x plus c होइन, सिम्पली निकालिसकेँ है त। अरू क्वेसन पनि छ हाम्रो है, यो भिडियो पनि लङ्गै हुन्छ, गर्दै जाउँ होइन। इक्जाममा सोध्ने खालको क्वेसन हो नि त यो, झन् 2071 र 75 सालमा सोधिएको क्वेसन, फेरि पनि सोध्नु सक्ने धेरै चान्स भएको क्वेसन है त, म्याक्सिमम् चान्स भएको क्वेसन। सोल्युसन गरिदिउँ यसको पनि है त। यहाँ पनि मिलेको छ भनेको त्यो आइलेटकै रुल हेरौँ होइन, आइएलएटिई आइलेट गऱ्यो भने के हो त algebraic x inverse logarithmic algebraic trigonometry, algebraic यहाँ छ ट्रिगोनोमेट्री यहाँ छ भनेपछि यु र भीको टर्ममा छ, यु र भीको टर्ममै छ होइन, हो नि, छ है, बुझिराख्नु छ नि। Solution first function, first u is equal to x square and v is equal to sin x। अब I is equal to solution गरिदिउँ, I is equal to लेखिदिउँ x square sin x dx, यसको इन्टिग्रेसन गरिदिउँ, यहीँतर्फ लेखिदिउँ न यहाँनिर है, is equal to पहिले युलाई अगाडि हो नि त एक्स स्क्वायर भी अनि भीको इन्टिग्रेसन, भी भनेको साइन एक्स छ, साइन एक्सको इन्टिग्रेसन भनेको डिएक्सको टर्ममा माइनस इन्टिग्रेसन ब्राकेट अनि डिएक्स एक्स युको डेरिभेटिभ डिएक्स इन्टिग्रेसन अफ भीको भनेको sine x dx bracket close dx हो, बुझिराख्नु छ नि, सजिलो छ है। भनेपछि यहाँनिर अर लेखियो एक्स स्क्वायर साइन एक्सको भनेको के हो त माइनस कस एक्स हो नि त, इन्टिग्रेसन यहाँ माइनस लेखिदिउँ कस एक्स हो, माइनस इन्टिग्रेसन एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2, कन्सटेन्ट टर्ममा पावर रुल आयो नि त, यो अगाडि आयो अनि एक्स टु एक्स हुन्छ होइन।
अब यो साइन एक्सको भनेको के हो त? माइनस कस एक्स इन्टिग्रेसन गर्दाखेरि डिएक्स है। यति आयो भनेपछि अब यो टू त कमन आयो नि त, माइनस पनि अगाडि ल्याइदिउँ होइन। यो I is equal to है त, I is equal छ minus x square cos x, यो माइनस यो माइनस भनेपछि भित्र जाँदा के प्लस भयो भने टू पनि त ब्राकेट टू भनेको कन्सटेन्ट टर्म हो भएन, अनि एक्स कस एक्स डिएक्स भयो। अब फेरि हेऱ्यो भने त फेरि यहाँ आयो नि x cos x dx, x cos x dx आयो भने त अब अघि जस्तै फेरि यो पनि यो यु भयो, यो भ्यू भयो, फेरि यहाँ पनि फर्मुला लाउनु पर्ने भयो नि त। फेरि लगाइदिउँ I is equal to minus x square cos x plus 2, यहाँभित्र यसरी ब्राकेट दिउँ, ब्राकेट दिउँ भने यहाँनिर यो यु हो नि त, युको इन्टिग्रेसन हो नि त पहिले ए डेरिभेटिभ योलाई बाहिर राख्ने कसको यो भीको चाहिँ यो भी भयो भनेको यसलाई के भनेको त कस एक्स डिएक्सको इन्टिग्रेसन माइनस फेरि यसको डेरिभेटिभ होइन dx by x integration of cos x dx bracket close dx, यति हो नि त। यहाँनिर फेरि यो साइन दुईवटा मल्टिप्लाई एउटै खालको हुँदैन है, किनभने यहाँनिर भयो ब्राकेट दिनु पनि जान्नु होला नि। फेरि I is equal to minus x square cos x plus 2, एक्सको x नै भयो होइन, कस एक्सको इन्टिग्रेसन भनेको के हो त साइन एक्स माइनस है माइनस अनि यो डेरिभेटिभ अब वानको के हुन्छ, वानको डिएक्स बाई डिएक्सको भनेको वान हो नि त होइन, डिएक्स बाई डिएक्सको भनेको वान हो इन्टु कस एक्सको साइन एक्स डिएक्स हो, ब्राकेट क्लोज। अब फेरि अब यहाँ त वानले मल्टिप्लाई गर्दा वानै हुन्छ भनेपछि I is equal to minus x square cos x plus 2 x sine x minus यो भनेको साइन एक्स डिएक्स हो नि त, साइन एक्सको इन्टिग्रेसन गर्नु भन्यो यसले। अब एक स्टेप फेरि लेखिदिउँ, I is equal to minus x square cos x plus 2, यो केही नभुल्नु होला है, एक्स साइन एक्स अब माइनस कस एक्सको इन्टिग्रेसन, ए साइन एक्सको इन्टिग्रेसन के अरे माइनस कस एक्स हो, ब्राकेट क्लोज सी। अब माइनस माइनस प्लस हो नि त, I is equal to minus x square cos x plus टूले multiply two x sine x योसँग multiply गर्दा होइन, अनि माइनस माइनस प्लस भयो, यसले गर्दा पनि plus 2 cos x plus c, यो कस एक्स यसले मल्टिप्लाई टूले मल्टिप्लाई गरेको है त, यो बुझिरहेको हुन्छ नि। यो यस्तो मल्टिप्लाईहरू गर्नु भुल्नुहुन्छ नि इक्जाममा, यसरी भुल्यो भने पनि मार्क्स आउँदैन है, काटिन्छ। अब हेर्नु त भन्दापछि अब के गरौँ त भने है, I is equal to मिलाएर लेखिदिउँ न है, मिलाएर लेखिदिउँ भने के भयो त minus x square cos x, यो दुईटाबाट हामीले के कमन ल्याइदिउँ, टू कमन ल्याइदिउँ भने 2 x sine x plus cos x plus c, यति चाहिँ हाम्रो के त रिक्वायर्ड सोल्युसन एन्सर रहेछ है त। हो, यति रिक्वायर्ड सोल्युसन एन्सर हो है, सजिलो थियो त। इक्जाममा यस्तो क्वेसनहरू आइरहेको हुन्छ, यसरी इन्टिग्रेसनबाट पार्ट गर्ने, इन्टिग्रेसन बाई पार्ट गर्नु पनि धेरै लामो हुन्न के, त्यो सजिलो छोटो हुन्छ। यो मात्र तपाईँहरूले फर्ममा जानेपछि एकदम सजिलो है त, यो क्वेसन्स भनेको एकदम सजिलो क्वेसन हो। अझै हामीसँग भर्खर 3 नम्बर क्वेसन हो, अझै छ है त, 6 नम्बरसम्म कि 7 नम्बरसम्म मैले क्वेसन गरेर लिएको छु। अब यो क्वेसन एकदमै धेरै सोधिरहेको, यो क्वेसन त इक्जाममा सोधि नै रहेको क्वेसन हो। सेक क्युब एक्सको इन्टिग्रेसन गर्नु भन्नु है त, सेक क्युब एक्सको इन्टिग्रेसन गर्नु भनेको यसमा त दुईवटा टर्म दिएको छैन नि त, यसलाई के त दुईवटा टर्म बनाउने कसरी त भन्दाखेरि यो भनेको sec x into sec square x, यो पावर पावर जोडिन्छ नि त इन्टु मल्टिप्लाई गर्दाखेरि सेक क्युब एक्स नै हुन्छ, भयो नि यसरी। अब फर्स्ट फङ्सन भनेको यसलाई यु यसलाई भी मान्नु सक्यो, भनेपछि यहाँनिर सोल्युसन लेखेँ है त, मैले सोल्युसन लेखेँ भनेपछि first function first u is equal to sec x and v is equal to sec square x यो गर्यो। अब फर्मुला हाम्रो के थियो अरे, युभीको फर्मुला भनेको यो हो नि होइन, कस्तो थियो अरे हाम्रो फर्मुला, फर्मुला भनेको is equal to u v derivative of अनि integration du by dx v dx अनि dx हो, यति हो नि त। अब के भनेको हामीले I is equal to गर्ने हो, लेट यहाँ लेट लेखिदिउँ, let I is equal to अब के भयो त sec x into sec square x dx। अब यसको इन्टिग्रेसन गर्ने, यो फर्मुला अनुसार हामी यु भनेको अगाडिको भी भनेको भयो भनेपछि यो गर्दाखेरि यहाँनिर पनि अट्छ होला है, यहाँनिर यस्तो इक्वल टु यहीँ लेखेको थिएँ बराबरीमा, अब के भयो त sec x you भीको derivative sec square x dx minus integration d sec x by dx यसको भनेको भीको डेरिभेटिभ भनेको sec square एक्सको इन्टिग्रेसन dx अनि ब्राकेटमा dx। यहाँ थोरै ठाउँ नटेको कारणले मैले त्यहाँ धेरै लेखिनँ, तपाईँहरू लेख्नु होला है त। भनेपछि अब sec एक्सको sec x नै यो I is equal to है, I is equal to sec एक्सको sec x नै भयो है त। sec x नै भयो भने अब sec square एक्सको इन्टिग्रेसन भनेको के हो त भनेको यो डेरिभेटिभ अब tan square एक्सको sec square x हो नि त, भनेपछि यो डेरिभेटिभको उल्टो हो नि त इन्टिग्रेसन भनेको त। अब भनेपछि यसको भनेको के त टेन एक्स हुँदो रहेछ, टेन एक्स हो माइनस अब sec एक्सको इन्टिग्रेसन भनेको के हो त हाम्रो, यो डेरिभेटिभ गर्नु भनेको के हो त sec x tan x हो नि, यो तपाईँलाई थाहा छ नि होइन। अब sec square एक्सको भनेको के अरे हाम्रो टेन एक्स नै हो, sec square एक्सको इन्टिग्रेसन भनेको टेन एक्स dx यो भयो। अब यति भएपछि दोस्रो स्टेपमा जाउँ, I is equal to sec x tan x minus integration, यो त sec x होइन, टेन एक्स टेन एक्स भनेको के हो त दुइटा भनेको टेन स्क्वायर एक्स dx भयो। अब टेन स्क्वायर एक्स भनेको हाम्रो के त फर्मुला थिएन हाम्रो, यस्तो अस्ति नै मैले भनेको थिएँ त के त sec square x minus tan square x is equal to 1 हुन्छ भनेको थिएँ नि मैले फर्मुला, यो तपाईँलाई थाहा छ नि, यो बुझ्नु पर्छ नि त है। अब टेन स्क्वायर एक्स छ नि त हामीसँग, टेन स्क्वायर एक्स यो उता लग्यो भने बराबर उता चाहिँ पोजिटिभ हुन्छ, अनि लगेपछि के हो त यो sec square x यो 1 चाहिँ यता आएपछि माइनस हुन्छ नि त, sec square x minus 1 लेख्न सकिँदो रहेछ, टेन स्क्वायर एक्सको ठाउँमा sec square x minus 1 हामीले लेख्न सकिँदो रहेछ हो। अब त्यही बनाइदिउँ यहाँनिर I is equal to sec x tan x integration यो sec एक्सको sec x, यसको ठाउँमा चाहिँ के लेख्नु ब्राकेटमा sec square x minus 1 यता dx यसरी लेख्न सक्नु। अब यसले मल्टिप्लाई गरेर खोल्नु यसलाई है त, I is equal to sec x tan x integration of sec x र यो यसो गर्दाखेरि के त sec cube x हो, sec cube x है, अनि माइनस फेरि इन्टिग्रेसन यसले दुईवटालाई दियो भने त यता माइनस दिएर इन्टिग्रेसन दिइहालौँ, यो माइनस वानले माइनस sec x यसलाई मल्टिप्लाई गर्दाखेरि sec x dx, यहाँ पनि sec x dx हो नि त। अब sec cube एक्सलाई त हामीले यसको त इन्टिग्रेसन फेरि अघि गरेको थियौँ नि, त्यो बराबर I मानेको हो नि त, यहाँनिर यो बराबर I हुन्छ भनेको यो I लेखिन्छ भने यसको ठाउँमा चाहिँ के लेख्न सकिन्छ त अब I लेख्न सकिन्छ भनेपछि sec x tan x, किनभने यो टर्म फेरि आएन, यसको टुङ्गिँदैन नि त, यही आइरहन्छ, त्यसमा नटुङ्गिने भएपछि यहाँनिरको साइन माइनस लेखिरहेको हुन्छ मैले, माइनस यसको ठाउँमा I लेख्न सकेँ है हो। I लेख्न सक्यो भने यो पनि माइनस छ, यसलाई यसरी माइनसको यो I लेखेर यसरी ब्राकेट दिउँ I है त, यो sec cube एक्सको ठाउँमा I लेखिन्छ है, हामीले यो बुझ्नु होला। सेम टर्ममाथि जुन पहिलो फङ्सन जुन स्टाइल छ त्यही आयो भने त्यसलाई I मानिन्छ। I is equal to अब के भयो त यो sec यहाँ माइनस छ, माइनस sec एक्सको इन्टिग्रेसन गर्नु भनेको के भनेको त अघि भर्खर भने sec एक्सको इन्टिग्रेसन भनेको हाम्रो है के हुन्छ त है त्यो जान्नु पऱ्यो नि त। अब sec एक्सको इन्टिग्रेसन भनेको हाम्रो डाइरेक्ट अस्ति फर्मुलामा पढाएको थिएँ मैले, sec एक्सको इन्टिग्रेसन भनेको sec ब्राकेटमा sec x plus tan x हुन्छ, यही भनेको थिएन मैले, sec x plus tan x हुन्छ भनेर तिन फर्मुला पढाएको थिएँ नि, त्यो फर्मुला पनि पढ्नु होला किन जस्तै यहाँ मसँग फर्मुला छ पनि होला, यही कपीमा होला, म निकाल जस्तो लाग्यो त अस्ति है त। डेरिभेटिभ र इन्टिग्रेसनको दुइटाको फर्मुला मैले कम्बाइन गरेर तपाईँहरूलाई सिकाएको थिएँ, त्यो भिडियोमा पनि छ, गएर तपाईँले च्यानलमा लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ है। त्यो चाहिँ अब धेरै अगाडि छ जस्तो लागेको छ मलाई है।
अझै कति अगाडि हो, अब आयो है त। ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ सेक एक्स भनेको कहाँ छ हामीसँग, ए सेक एक्स टेन एक्सको सेक एक्स हुन्छ है त। यो हुन्छ भने त्यो अब यो हुन्छ भने चाहिँ यसको इन्टिग्रेसन गऱ्यो भने के हो त, यो आउने नि त, यो इन्टु भएकोमा प्लस आउने सेक एक्सको यो आउने हो है त। त्यो हुन्छ, त्यो लेख्नु है तपाईँहरूले। अब यहाँनिर त्यो लेखियो है त, अनि ब्राकेट क्लोज प्लस सी है त। यति भयो। अब के गरौँ त भन्दाखेरि खोलिदिउँ है त। I is equal to sec x tan x माइनसले यो आईलाई खोल्यो भने minus I minus minus plus, अनि ब्राकेटमै राखिदिउँ sec x plus tan x plus c है। तपाईँको स्टोरी सेक एक्सको इन्टिग्रेसन गरौँ भनेर भने कि त sec x plus tan x हुन्छ है त्यसको इन्टिग्रेसन गर्दाखेरि। अब यो पनि आई छ, यता पनि आई छ, यो माइनस छ, यता आएपछि के त प्लस भयो नि त, प्लस टु आई भयो नि त, यो वान I र यो वान I जोडेपछि टु आई भयो। अनि sec x tan x plus sec x plus tan x comma c, यति चाहिँ हाम्रो यो अघि हाम्रो फर्मुला चाहिँ सेक एक्सको थियो नि त, मैले थोरै बिर्सेछु है, थोरै गलत गरेको छु। के भन्दा यो भनेको सेक एक्सको भनेको हाम्रो यो त रिजल्टमा मात्रै सेक एक्स आउँथ्यो नि त हाम्रो, के भनेको यस्तो integration of sec x tan x डिएक्सको integration भनेको सेक एक्स प्लस सी आउँथ्यो नि त। यसको यतिको इन्टिग्रेसन गर्नु यति आउँथ्यो भने अब यो एन्सरमा आएकोलाई चाहिँ यो एन्सरमा आएको क्वेसन चाहिँ हाम्रो एन्सर आउँथ्यो भने चाहिँ यसको चाहिँ क्वेसनमा आएको छ भने यसको चाहिँ के त लग राखिदिएपछि चाहिँ के हुन्छ, यहाँ प्लस राख्नु पाइन्छ है। लग के हुन्छ त अब sec x plus tan x हुन्छ। यस यहाँनिर पनि के हो त लग हुन्छ है, माइनस लग, यहाँ पनि लग हो। यति बेला के त लग रहेछ, log sec x plus tan x हुन्छ इन्टिग्रेसन। सेक एक्सको इन्टिग्रेसन भनेको log sec x plus tan x हुन्छ, बुझ्नुभयो। अब यो आईलाई एक्लै बनाइदिउँ भनेपछि के त यो sec x tan x plus log sec x plus tan x हो, log sec x plus tan x। अनि यो टू चाहिँ मल्टिप्लाईमा के जाँदा के त डिभाइडमा जान्छ है, डिभाइडमा गएपछि टू भयो, डिभाइड हो, यो सोलुसन भयो है। यति सिम्पल होइन सोलुसन, त्यस्तो हार्ड रहेछ त होइन छ नि, सिम्पल रहेछ। यो क्वेसनलाई एकचोटि ध्यान दिएर तपाईँले माथिबाटै हेर्नु होला है त। यस्तो यो I let गर्नेवाला गर्नु है त। अब अरू क्वेसन पनि छ, हामी यो I let गर्नेवाला गर्छौँ, त्यो गर्दा पनि अझै बुझ्नुहुन्छ है। यसरी नै सब्सटिट्युट गरेँ त्यो क्वेसन, दुई तिनवटा क्वेसन छ अझै हामीसँग होइन, यो 5 र 6 दुईवटा क्वेसन रहेछ त। त्यसपछि अर्को च्याप्टरमा हामी मुभ हुनेछौँ भन्नु चाहेँ होइन। अब क्वेसन छ कि इको पावर एएक्स अनि साइन बिएक्स, यो भने 2043 सालमा सोधेको क्वेसन। अब डाइरेक्ट सोलुसनमा लेखिदिउँ है त। सोलुसन गर्दाखेरि first function u is equal to के थियो हाम्रो फर्मुला, यो एक्सपोनेन्सियल भएपछि लास्टमा आउने नि त, एक्सपोनेन्सियल भएपछि you function के थियो साइन एक्स नै हो होइन, साइन बिएक्स ट्रिगोनोमेट्री फर्स्ट आउने भयो। यो चाहिँ आइएलएटिई होइन, ट्रिगोनोमेट्री पहिले आउँछ नि त एक्सपोनेन्सियल भन्दा, यो ई भनेको एक्सपोनेन्सियल हो। अनि भी is equal to eco power ax, अब let I is equal to eco power ax sine bx dx. हामीले यो गर्ने, अब यो यु यो भी हो नि त हाम्रो हो, भनेपछि अब यसलाई यसको फर्मुलामा डाइरेक्ट हालिदिउँ। फर्मुला भनेको पहिले यु अगाडि हो नि त साइन बिएक्स अनि इन्टिग्रेसन अफ भीको भनेपछि डिएक्स माइनस इन्टिग्रेसनको sine positive integration of u भनेपछि integration of derivative of u भनेको d sine bx by dx integration of v भनेको इको पावर एएक्स डिएक्स अनि डिएक्स क्लोज है। रेड पेनले अलिक देखिन नसक्छ, ब्ल्याकले नै युज गरेँ मैले, ल ठिक छ। यो अनि आई बराबर हो नि त, is equal to I is equal to sine एक्सको sine be, sine बिएक्सको sine bx, eco power ax भनेको इन्टिग्रेसन भनेको इको पावर एएक्स नै हुन्छ नि, तर के हुन्छ यहाँ ए थपेको छ भने एक्समा जे आउँछ त्यसले मल्टिप्लाई डिभाइड हुन्छ भन्छ नि त हामीले डेरिभेटिभमा त।
इन्टिग्रेसनमा मल्टिप्लाई हुन्छ भनेको छ। अनि इन्टिग्रेसन अब साइन एक्सको डेरिभेटिभ भनेको के हो त? कस एक्स हो नि त, यहाँ बिएक्स छ नि, बी नै हुनु पऱ्यो। अनि यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि जुन त्यो एक्ससँग टर्म भएको, एक्ससँग जोडिएको कुनै टर्मले चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि के हो त? इन्टिग्रेसन गर्दाखेरि डिभाइड गरिन्थ्यो, डेरिभेटिभ गर्दा चाहिँ के हो त? मल्टिप्लाई गरिन्छ। त्यही भएर अब टु यो बी मन छ, बीले चाहिँ मल्टिप्लाई गर्यो है, त्यही बुझ्नु होला। अनि इको पावर एएक्स, यहाँ एक्ससँग ए छ भने इन्टिग्रेसन गर्दाखेरि तल एले मल्टिप्लाई गर्छ, डिएक्स हो। अब यहाँ बी र ए चाहिँ के हो त? कन्सट्यान्ट टर्म हो नि त, त्यही भएर बाहिर आउने भयो। I is equal to sine bx minus eco power ax by a minus b by a, यो दुईवटाबाट कमन लियो है त। अनि आयो भनेपछि कस बिएक्स इको पावर एएक्स डिएक्स हो। अब हेर्दा फेरि यहाँ पनि कस बिएक्स र इको पावर एक्स दुईवटा टर्म आयो नि, यो यु यो बी, फेरि युभीको टर्ममा यसलाई फर्मुला खोल्नुपर्ने भयो त। फेरि खोलिदिउँ, फेरि खोल्दाखेरि यहाँनिर लेखिदिउँ I is equal to sine bx eco power ax by a। यसको चाहिँ एन्सर प्रायः कहिले टुङ्गिँदैन यस्तो क्वेसनहरू, कुनै कुनै टुङ्गिन्छ, कुनै क्वेसन नटुङ्गिने खालको आउँछ, त्यही भएर लेट गर्नुपर्ने टाइपको हुन्छ है त। यसमा त्यो यु अगाडि भनेपछि यो कस बिएक्स भनेको यो यु छ नि त, यो अगाडि आउने भयो हो। अनि भीको इन्टिग्रेसन भनेको इको पावर एएक्स, यो बी भनेको को इन्टिग्रेसन गर्ने नि माइनस फेरि डेरिभेटिभ अफ डी भीको डेरिभेटिभ डिएक्स, ब्राकेट दिनु पऱ्यो डिएक्स बाई डिएक्स, अनि इन्टिग्रेसन अफ भी भनेको कस eco power ax dx bracket dx हो है नि। अब दोस्रोमा जाउँ स्टेपमा, I is equal to sine bx eco power ax by a minus b by a cos bx cos bx eco power ax को integration eco power ax by a minus अनि यो इन्टिग्रेसन अफ कस एक्सको इन्टिग्रेसन भनेको के अरे हाम्रो कस एक्सको डेरिभेटिभ भनेको के त? माइनस साइन एक्स हो नि त, साइन एक्स बिएक्स, अनि यहाँ बीले मल्टिप्लाई गर्नु पऱ्यो किन यहाँ बी छ नि त, मल्टिप्लाई गरेको एक्ससँग बिएक्स, अनि इको पावर एएक्सको इन्टिग्रेसन eco power ax by ax dx, फेरि यहाँ बी नै कमन आयो नि त, माइनस बी बाई ए, अनि माइनस माइनस प्लस हुन्छ, यो ब्राकेट क्लोज गरिदिउँ है। यो I is equal to sine bx minus eco power ax by a minus b by a bracket close cos bx eco power ax by a minus यो माइनस बाहिरको भित्रको माइनस ल्याउँदा यो प्लस भयो होइन, प्लस बी बाई ए, फेरि कन्सटेन्ट टर्म बाहिर, अनि फेरि आयो के भयो त? साइन बिएक्स बाई eco power ax by a, यहाँ डिएक्स हो डेरिभेटिभ। यो त सुरु जस्तै आयो नि त, यो त हेर्नु न सुरुमा यही साइन बिएक्सलाई बिएक्स इन्टु eco power ax by a, यो ए कमन आइसक्यो नि त बाहिरको, इको पावर एएक्स भनेको आयो नि सेम टर्ममा, यो भनेको त यो बराबर आइलेट गऱ्यो नि त हामीले सुरुमा नै हेर्नु त आइलेट गरेको थियो यो टर्म बराबर, त्यही भएर यसको ठाउँमा आई लेख्न सक्नु। फेरि यही आएको आएकै दोहोरेको दोहोरै गर्छ न, दोहोरिने भएकोले गर्ने नै eco power I sine bx eco power x a, जबसम्म त्यही टर्म आयो हुन्छ नि, फेरि सुरुमा जिरोबाट स्टार्ट गर्छ त्यही टर्म आयो भने त्यसलाई जे मानेको छ त्यही मानिदिने आई। अब भनेको कस बिएक्स बाई eco power ax by a plus b by a हो, बी बाई ए भयो नि त। अनि यो यति टर्मलाई चाहिँ अब के त आई मान्ने, आई भयो। अनि यसलाई bracket close plus constant term c थपियो। अब यो बी बाई ए त ब्राकेटमा छ नि त, भनेपछि यसले भित्रलाई खोल्नु पऱ्यो नि त, खोलिदिउँ है त। खोलिदिउँ भनेपछि I is equal to sine bx minus eco power ax by a minus यो ए एक भनेको ए स्क्वायर हो नि त, b by a square cos यो टर्मलाई गर्दाखेरि बिएक्स इको पावर एएक्स, अब minus plus minus BB b square AA a square I plus c। अब हेर्नु त यतापट्टि पनि आई छ, यतापट्टि आइछ, यो टर्मलाई यता ल्याइदिउँ, आईलाई सँगै बनाउनु लागि है त। I plus यो यता माइनसको टर्म यता आइसक्यो त प्लस भयो, b square by a square I is equal to, अब हेर्नु त यो दुईवटा टर्ममा के छ हामीसँग कमन, त्यो टर्ममा लियो भने त इको पावर एक्स, इको पावर एक्स, यो दुईवटामा कमन छ नि त। यता यो दुईवटामा कमन ल्याइदिउँ, इको पावर एक्स कमन ल्याइदिउँ है, इको पावर एक्स कमन ल्याइदिउँ। ल्याइसकेपछि बाँकी टर्म के रहन्छ त भन्दाखेरि अब sine bx minus यहाँ के छ त बिएक्स बाई ए छ नि त, यहाँनिर ए त छँदैछ हो, ए छँदैछ भने बिएक्स बाई ए, अनि यतापट्टि भनेको cos bx by a square plus c, यतापट्टि ए स्क्वायर छ। अब हेर्नु त यो दुईवटामा कमन टर्म के छ त आई छ, I common ल्याइदिउँ, बाँकी के रहेछ त 1 plus b square by a square हुन्छ। यतापट्टि भनेको इको पावर एएक्स, अब यो दुईवटामा लस लियौँ नि त, लस लियौँ भने यतापट्टि ए छ यतापट्टि ए छ भनेपछि ए स्क्वायरै बनाउनु पऱ्यो, लस भनेको ए स्क्वायर आउने भयो, ए स्क्वायर आएपछि माथि यतापट्टि ए छैन नि त, ए मात्रै तलतिर ए स्क्वायर छैन त यता एले मल्टिप्लाई गर्नु पऱ्यो, sine bx minus cos bx plus c है त। यति भएपछि अझै पहिला चाहिँ खोल्नुपर्ने हुन्छ, मैले यसलाई यहाँनिर लेखेको थिएँ, यो क्वेसनलाई अर्कोमा लेखिदिन्छु त। भनेपछि अब यतापट्टि फेरि यहाँनिर हेर्नु त, यहाँपट्टि यता पनि कमन लिने, ए स्क्वायर कमन आयो त लस आयो, लस लियो भने यता ए स्क्वायर लस आउँछ, यतापट्टि ए स्क्वायर बनाउनु a square plus b square by a square हुने भयो होइन। गर्दाखेरि यहाँ तलतिर यहाँनिर लेखिदिएँ मैले, त्यो लेख्दाखेरि आई ब्राकेटमा a square plus b square भयो नि त लस लिँदाखेरि। अनि यता भनेको त्यो अघिको ए स्क्वायरलाई चाहिँ बाहिर निकालिदिउँ, यहाँ इको पावर एएक्स छ अनि तलतिर ए स्क्वायर बनाइदिउँ, अनि भित्र बाँकी रहेको थियो के हो त a sine bx minus cos bx हो। अब हो है त, यो पनि बराबर एउटा टर्म दुई टर्मले यो ए स्क्वायर ए स्क्वायर काट्नु पाइयो, काट्नु पाइन्छ है। अब आईलाई एक्लै चाहिने हो नि त हामीलाई, I is equal चाहिँ यो चाहिँ मल्टिप्लाईमा भएको टर्म भयो, उता के डिभाइड हुन्छ नि, इको पावर एएक्स भनेपछि a sine bx minus cos bx को मुनि a square plus b square c। यति चाहिँ हाम्रो रिक्वायर्ड एन्सर रहेछ। तलतिर फेरि एकताल लेखिदिएँ, therefore I is equal to है e को power ax a sine bx minus cos bx plus c को मुनि यो a square plus b square multiply भएको त जाँदा के त डिभाइडमा भयो a square plus b square. यो चाहिँ हाम्रो के हो त रिक्वायर्ड सोल्युसन रहेछ त। अब हामीसँग यो एउटा क्वेसन बाँकी रह्यो नि, माथि टपमा भएको इको power x cos x dx, यस्तो क्वेसनहरू बुकमा जति पनि छ त्यो पनि गर्नु होला। यो क्वेसन चाहिँ म तपाईँहरूलाई एउटा पेपरमा गर्दै त यहाँ चाहिँ यतापट्टि त्यति लङ छैन, सर्टै छ, यहाँ गर्दै मैले भनेपछि यसकोमा पनि एक्सपोनेन्सियल आएको छ नि त, युमा भनेपछि एक्सपोनेन्सियल लेट गरेलाई अनि के त सोलुसनमा फर्स्ट फङ्सन एक्सपोनेन्सियल आयो भने एक्सपोनेन्सियल लास्टमा हुन्छ होइन। You is equal to के अरे आइएलएटिईमा यहाँ भनेको यो अल्जेब्रिक ट्रिगोनोमेट्रिक एक्सपोनेन्सियल अनि ट्रिगोनोमेट्रिक फङ्सन छ, ट्रिगोनोमेट्री अगाडि आउँछ नि, एक्सपोनेन्सियल लास्टमा आउँछ नि त, भने पहिले के ट्रिगोनोमेट्री नै हुनु पऱ्यो। You is equal चाहिँ के त फर्स्ट फङ्सन भनेको cos x and second function भनेर लेखिन्छ। लेख्दा चाहिँ second v is equal to के भयो त इको पावर एक्स आयो होइन। यति आएपछि अब लेट गरौँ यही अनुसार मिलाएर, let I is equal to first function अगाडि राख्नु पऱ्यो भने के हो त कस एक्स अनि इको पावर एक्स डिएक्स, यति आयो नि होइन। यतिलाई अब युभीको टर्ममा इन्टिग्रेसन गरौँ, I is equal to u भनेको cos x integration of eco power x dx minus integration derivative of cos x by dx integration of eco power x dx अनि ब्राकेट क्लोज डिएक्स, यति भयो। यति गरिसकेपछि अब हेर्नु नि त यो आईको आई नै सेम छ, कस एक्सको कस एक्स इको पावर एक्सको डेरिभेटिभ भनेको इको पावर एक्स Minus derivative of cos एक्सको भनेको के हो त? कस एक्सको भनेको माइनस साइन एक्स, इको पावर एक्सको इन्टिग्रेसन भनेको इको पावर एक्स नै, अनि डिएक्सको साइन आयो। यो माइनस यता आएपछि के त खोलिदियो, यसलाई बाहिर खोलिदियो के त प्लस भयो है त। I is equal to cos x eco power x minus minus plus, अनि साइन के आयो त? साइन एक्स डट इको पावर एक्स dx। फेरि आयो त यु र भीको टर्म आयो नि त, फेरि केलाई इन्टिग्रेसन गर्नु पऱ्यो, यसलाई फेरि इन्टिग्रेसन गरौँ। I is equal to cos x eco power x plus, यसलाई पार्ट बाई फर्मुलामा फेरि गर्नु पऱ्यो नि त, अनि ब्राकेट राखिदिउँ यसरी पार्ट अनि साइन एक्स अनि इको पावर एक्स माइनस फेरि derivative of sine x dx integration of eco power x dx ब्राकेटको dx. यति हो नि त होइन, तपाईँले बुझिरहनु हुन्छ, प्रत्येक स्टेप मैले गरिदिइरहेको छु है त। I is equal to cos x eco power x plus यो ब्राकेटमा राखिदिउँ साइन एक्स eco power x minus sine एक्सको derivative भनेको के हो त? कस एक्स डिएक्स हो। कस एक्स डिएक्स इको पावर एक्सको भनेको इको पावर एक्स डिएक्स हो। अब हामीसँग ब्राकेट क्लोज हेर्दा cos x dx, cos x अनि इको पावर एक्स भनेको हामीसँग सुरुकै फङ्सन आयो नि त। हेर्नु त, कस एक्स इको पावर एक्स भनेको आई छ नि त, भनेपछि यो फङ्सन आयो भने कि यो बराबर आई बराबर यो लेख्न सकिन्छ, यो बराबर आई लेख्न सकिन्छ भने त अब यो तलको टर्म बराबर I suppose गर्न सक्यो हामीले। I is equal to cos x eco power x plus यो भनेको साइन एक्स इको पावर एक्स minus यति टर्म बराबर के लेख्न सक्यो अरे? आई लेख्न सक्यो नि, कन्सटेन्ट टर्म सी। अब I plus cos x eco power x plus यो खोलिदिउँ ब्राकेट साइन एक्स eco power x minus I plus यो आईलाई यता ल्याइदिनु के त, यो आई यता नेगेटिभ भयो यता आउँदा सँगै आउँदा के प्लस भयो, टु आई भयो होइन, जोडियो। अनि यता भनेको यो दुईवटा कमन के ल्याइदिउँ, इको पावर एक्स कमन ल्याइदिउँ, बाँकी के रहन्छ यता भनेको cos x plus sine x यति रहन्छ नि। अब यो आईलाई नै चाहिने हाम्रो भनेको इन्टिग्रेसनको आई मात्रै चाहिने, अनि यो उता लाँदा यो चाहिँ उता जाँदा के त डिभाइड भयो नि त eco power x by two, अनि यो टूले त दुइटालाई मल्टिप्लाई गर्ने cos x plus sine x. यति चाहिँ हाम्रो के हो त रिक्वायर्ड एन्सर चाहिँ यति आउँछ। यस्तोमा बुकमा यति क्वेसनहरू धेरै छन् है प्र्याक्टिस गर्नको लागि। मैले भन्न चाहेँ कि तपाईँहरूलाई बुकमा भएको यस्तो क्वेसनहरू सम्पूर्ण तपाईँहरूले प्र्याक्टिस गर्नु होला भन्न चाहेँ त। एकदम इजी इजी क्वेसन छ, त्यस्तो हार्ड क्वेसन चाहिँ कुनै पनि छैन। यो इन्टिग्रेसन पार्ट बाई फर्मुलाबाट सधैँ इक्जाममा क्वेसन आएकै हुन्छ तपाईँहरूको होइन। त्यही भएर इक्जाममा आउने भएको कारणले गर्दा इन्टिग्रेसन बाई पार्टको सम्पूर्ण क्वेसनहरू गर्नु होला भन्न चाहेँ त। अनि यति चाहिँ अझै पनि भन्न चाहेँ, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त, र साथसाथै आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला है त भन्न चाहेँ। जति सेयर गर्नुभयो अनि जति भ्युजहरू बढ्दै जानुभयो त्यति नै मलाई पनि प्रेरणा मिल्दै जान्छ। त्यसपछि नयाँ नयाँ भिडियोहरू अरू नयाँ नयाँ टपिकहरूमा पनि बनाउँदै जानेछु भन्न चाहेँ त। भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। Thank you so much for watching my videos. Keep watch and keep love.